नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, हामी यो कार्यक्रममा समसामयिक विषयमा विशेष व्यक्तित्वसँग कुराकानी गर्दै आइराखेका छौँ। खास गरी राजनैतिक, आर्थिक, सामाजिक विषयहरूमा हामी यस कार्यक्रममा बहस र संवाद गर्दै आइराखेका छौँ र आजको यस श्रृङ्खलामा पनि हामी एउटा विशेष विषयमा विशेष व्यक्तिसँग कुराकानी गर्दैछौँ। नेपालमा पछिल्लो समय जोगीको आवरण र धर्मको नाममा थुप्रै व्यक्तिहरूले थुप्रै पटक जनतालाई झुक्क्याउने मात्र होइन, कैयौँ पटक आतंक मचाउने गरेको समेत भेटिएको छ। कैयौँ त्यस्ता व्यक्तिहरूमाथि अनेकन खालका आरोप लागिराखेको छ र मुद्दा मामिला समेत चलिराखेको छ। नेपालको पछिल्लो सन्दर्भको कुराकानी गर्नुपर्दा झन्डै एक दर्जन हाराहारीमा त्यस्ता व्यक्तिहरूमाथि अनेकन आरोप र आक्षेप लागेको छ, मुद्दा चलेको छ र कैयौँ व्यक्तिहरू जेलसम्म पुगेका छन्। यसैको पछिल्लो एउटा कडी बनेका छन् रामबहादुर बम्जन, जसले लामो समय तपस्या त्याग गरे भनियो, उनी ध्यानमा लिप्त भए भनियो, तर उनका अनेकन हरकतहरू एकपछि अर्को गर्दै बाहिर आइराखेको थियो। रामबहादुर बम्जनले कैयौँ व्यक्तिलाई तरबार हाने भन्नेदेखि लिएर रामबहादुर बम्जनले व्यक्ति बेपत्ता बनाएको र बलात्कारसम्मको आरोप उनीमाथि लागेको थियो। प्रहरीले उनलाई पक्राउ गरेसँगै पूर्वपक्षका लागि थुनामा समेत पठाइसकेको छ, तर उनका अनुयायीहरू भनिराखेका छन् हाम्रा गुरुमाथि अन्याय भयो, बिना प्रमाण झ्याप्पै समात्ने, लगेर च्याप्पै समातेर झ्याप्पै थुन्ने काम भयो भनेर उनीहरू भनिराखेका छन्। के आधारमा उनीहरू यो सबै भनिराखेका छन्? के साँच्चै रामबहादुर बम्जन ध्यानमा मात्र लिप्त थिए कि अरू काममा पनि व्यस्त थिए? के हो रामबहादुर बम्जनको खास ध्यान पछाडिको कुरा र रामबहादुर बम्जन पक्राउ पर्दै गर्दाखेरि पनि अनुयायीहरू किन उनको पक्राउलाई लिएर आक्रोशित भइराखेका छन्, विरोध गरिराखेका छन्? यो विषयमा हामी विशेष कुराकानी गर्दैछौँ आजको यस बसाइमा र हामीसँग कुराकानीका लागि हुनुहुन्छ रामबहादुर बम्जनका अनुयायी समेत रहनुभएका नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य र उहाँ पूर्व मन्त्री समेत हुनुहुन्छ मणि लामा। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिला मैले तपाईँलाई यही प्रश्न गरेँ, त्यत्रो राजनैतिक पृष्ठभूमि बनाउनु भएको एकजना व्यक्ति एकजना जोगीको पछि लागेर तपाईँ उहाँ चाहिँ धर्मगुरु हो, उहाँले सारा संसार हाँक्नु भएको छ भने जसरी अहिले पनि रामबहादुर बम्जनको गुणगान गाउँदै किन हिँडिरहनु भएको छ तपाईँ?
त्यो मैले रामबहादुर बम्जनको गुणगान गाएको होइन। मैले चाहिँ महासम्बोधि धर्मसङ्घ गुरुले प्रतिपादन गरेको बोधि मार्ग दर्शन र मैती धर्मको गुणगान गाउँदैछु। रामबहादुर बम्जन त पत्र पत्रिकामा चलेको यो चलाइएको नाम हो, जुन अहिले एउटा भनौँ न अब महासम्बोधि धर्मसङ्घ गुरुलाई नै रामबहादुर बम्जन भनेर चिनाउने दुष्प्रयास गरिएको छ, तर वास्तवमा उहाँको नाम रामबहादुर बम्जन होइन। पहिला कुरा त अब जुन किसिमको चाहिँ नि जोगीको कुरा गर्नुभयो, उहाँ जोगी होइन। पहिला यो कुरा बुझ्नु जरुरी छ।
भगवान भइसक्नुभयो उहाँ।
उहाँ चाहिँ नि के भनेदेखि अब मानिसले मान्दाखेरि भगवान् हुने त हो नि, सबै त मान्छेकै रूपमा आएका छन्। कृष्ण भगवान् पनि मान्छेकै रूपमा हुनुहुन्थ्यो, बुद्ध भगवान् पनि मान्छेकै रूपमा हुनुहुन्थ्यो। अहिले मान्छेले मानेपछि भगवान् हुने हो नि त, मान्नेलाई मान्नु हुँदैन भन्ने त त्यस्तो त छैन सिद्धान्त
तर भगवानले नि मान्छेलाई तरबार हान्ने, भगवानले बलात्कार गर्दै हिँड्ने, भगवानले मान्छे बेपत्ता बनाउँदै हिँड्ने गर्छन् र भने
होइन। यो आरोपलाई के तपाईँले यो मिथ्या आरोपलाई पनि
मिथ्या आरोप भए राज्यले प्रहरीले गएर कुनै व्यक्तिलाई समात्ने, लगेर जेलमा कोच्ने काम गर्छ भने
राज्य सधैँ निष्पक्ष हुन्छ भन्ने लाग्छ तपाईँलाई?
किन त्यसो भने तपाईँले त्यही राज्य निष्पक्ष हुँदैन भन्ने लागेर राजनीति छोड्नु भयो?
मैले राजनीति छोडेको छैन, तर यस्तो गलत राजनीतिबाट चाहिँ अलिकति अलग भएको मात्रै हो।
के गर्यो त राज्यले त्यसो भने रामबहादुर बम्जनलाई?
रामबहादुर बम्जनको नाममा जो महासम्बोधि धर्मसङ्घलाई गिरफ्तार गरिएको छ त्यो एकदम सरासर संविधान विपरीत छ, गणतन्त्रको विपरीत छ, यो धर्म निरपेक्षताको विपरीत छ, धार्मिक स्वतन्त्रताको हकको विपरीत छ, मौलिक हकको विपरीत छ, मानव अधिकारको विपरीत छ। त्यसैले यो चाहिँ गणतान्त्रिक नेपालको जुन संविधान छ यसलाई असफल पार्ने प्रयत्नमा सरकार लागेको छ। सरकार
तपाईँलाई यस्तो लाग्दैन नेपालमा यस्ता चाहिँ जोगीहरूको भेषमा भगवानको आवरणको त्यो एउटा चाहिँ भगवानको खोल ओढेर यस्ता थुप्रै व्यक्तिहरूले विभिन्न कालखण्डमा विभिन्न खालका हरकतहरू गर्दै आएका थिए? योभन्दा अगाडि पनि यस्ता थुप्रै जोगीहरूका, थुप्रै सन्यासीहरूका, थुप्रै यस्ता चाहिँ धर्मका अनुयायीहरूका वा भनौँ धर्मको चाहिँ प्रवर्धन गर्दै हिँड्ने व्यक्तिहरूका विषयमा अनेकन कुरा आएका थिए। रामबहादुर बम्जन त्योभन्दा पर छैनन् भनेर प्रहरीले राज्यले निष्कर्ष निकाल्यो क्या?
त्यो चाहिँ राज्यको निष्कर्ष हो, त जनताको निष्कर्ष होइन। महासम्बोधि धर्मसङ्घ गुरु 6 वर्ष निराहार निर्जल तपस्या बसेको कुरा देश दुनियाँलाई थाहा छ। संसारभरिको चाहिँ विश्वविख्यात टिभी च्यानलहरूले कभर गरेको छ। त्यो सत्य तथ्य दुनियाँको अगाडि छर्लङ्गै छ। त्यो के को लागि थियो भन्दाखेरि त्यस्तो महान तपस्या त्याग जो किन गर्नुभएको थियो भन्दाखेरि बोधि धर्म सङ्घको संस्थाको स्थापना भएको छ। त्यस पछाडि त्यो बोधि धर्म सङ्घ के को लागि भनेको भन्दाखेरि बोधि मार्गदर्शन र मैती धर्मको विकास गर्नको लागि। आज के भइरहेछ, 163 देशमा गुरुको धर्म फैलिएको छ, गुरुको भक्तहरू फैलिएको छ। आज नेपालको पहिचान बनिसक्नु भएको छ, नेपालको लागि गौरव हो उहाँ, नेपालको एउटा शान्तिको लागि दूत हो। यस्तो महान गुरुलाई जुन एउटा मिथ्या आरोप लगाएर राज्यले जुन दुर्व्यवहार गरेको छ नि, मानव अधिकार विपरीत उहाँलाई जुन ढङ्गले हतकडी लगाएर तमासा देखाएको छ, यो गुरुको बेइज्जत होइन, राष्ट्रको बेइज्जत गरेको छ। यसरी
तर सर एउटा कुरा तपाईँले भनिदिनुहोस् न, गुरु होस् कि जोसुकै होस्, ऊमाथि मलाई बलात्कार गर्यो भनेर कसैले उजुरी दिन्छ भने, मेरा छोराछोरी बेपत्ता बनाइयो भनेर उजुरी दिन्छ भने, भोलि तपाईँका छोराछोरी बेपत्ता भयो भने तपाईँले नखोज्ने? तपाईँको सन्तान, तपाईँका छोरीचेली बलात्कृत भयो भने तपाईँले उजुरी नहाल्ने?
धीरजजी, पहिला कुरा के कुरा बुझ्नु जरुरी छ भने एउटा मात्रै मुद्दामा किटानी जाहेरी छ, त्यो चाहिँ नि के भने यो बलात्कारको मुद्दामा जुन जुनै फेक हो।
उजुरी धमाधम पर्न थाल्यो, बम्जन पक्राउ परेपछि अहिले उजुरीहरू आउने क्रम सुरु भए।
अब अहिले होइन, यो त होइन, बनाउटी उजुर त जति लगाए पनि हो। अहिलेसम्म महासम्बोधि धर्मसङ्घ गुरुज्यूलाई गुरुको विरुद्धमा यसरी व्यक्ति बेपत्ता गरेको, जीव मतलब बेचबिखन गरेको, मानव बेचबिखन गरेको यस्ता कुनै आरोपहरू किटानी जाहेरी छैन कतै पनि। त्यो कुरा वर्षौँदेखि यो आरोप आएको छ। केमा आएको छ? मिडिया मार्फत आएको छ। केही विधर्मीहरूले डिजाइन गरे अनुसारको चाहिँ नि केही मिसनवाला पित्त पत्रकारहरूले उछालेको कुरा हो। यो के सत्य होइन,
सर मिडियाले समाचार छाप्दैमा पित पत्रकारिता हुने, तपाईँको गुणगान गाउँदाखेरि सच्चा पत्रकारिता गरे हुने, यस्तो परिभाषा नगर्नुहोस् न सर।
सत्य होइन होइन होइन, सत्य त संरक्षण गर्नुपर्छ। पत्रकारिताको पहिलो धर्म के हो भन्दाखेरि सत्य तथ्य।
अनि उहाँले त्यो तरबार चलाएको हो, गलत हो त?
तरवार गलत हो, गलत हो,
उहाँले त्यो चाहिँ सीमावर्ती क्षेत्रमा मान्छे कुटेको गलत हो?
गलत हो, गलत हो।
कसरी गलत हो प्रमाणित गर्नुहोस् त।
त होइन, त्यो त प्रहरीले प्रमाणित गर्नु पऱ्यो नि त, कुटेको कहिले हो?
तपाईँले गलत हो भने तपाईँले प्रमाणित गर्नु पर्यो नि त।
होइन, मैले किनभने म त सत्य बोल्दैछु, गलत हो। गुरुले त्यस्तो खालको कसैलाई हानि नोक्सानी पुर्याउने काम पनि गरेको छैन, कसैलाई कुटेको काम पनि गरेको छैन, व्यक्ति बेपत्ता पनि पारेको छैन, बलात्कार पनि गरेको छैन। म भन्दैछु त सत्य हो, सत्यको जित हुन्छ।
अब जस्तो तपाईँले भन्नुभयो एउटा मात्रै उजुरी छ, 2073 सालमा भएको घटनाको विषयलाई लिएर उजुरी परेको भन्नुभयो।
हो हो,
अब त्यसो भने त्यो घटना भएकै थिएन, जसलाई बलात्कृत, जो आफू बलात्कृत भए भनेर उजुरी दिएकी छन् ती व्यक्ति बलात्कृतै भएको होइन।
भएको थिएन। अब पहिला
तपाईँहरू यस्तो दाबी गर्दै हुनुहुन्छ।
म तपाईँलाई प्रश्न गर्छु, एउटा घरमा, एउटा कोठामा, दुईवटा कोठा भएको घरमा, एउटा किचन भएको घरमा गुरु र गुरुआमा सँगै हुनुहुन्छ, गुरुको बच्चा सँगै हुनुहुन्छ होइन? र त्यहाँ चाहिँ किचनमा काम गर्ने अर्को दुईजना नानी पनि हुनुहुन्छ, जो यो अहिले जसले बलात्कृत भए भनेर नक्कली पीडित बनाएको छ उहाँ पनि सँगै हुनुहुन्थ्यो। भनेपछि त्यस्तो माहौलमा कसरी बलात्कार हुन्छ भनेको तपाईँ कल्पना गर्नुहोस् न। यहाँ तपाईँ पनि घरमा बस्नुहुन्छ, म पनि घरमा बस्छु, परिवारभित्र बसिराखेको ठाउँमा यसरी बलात्कार सम्भव छ?
ए सर, बलात्कार नभए भए कसैले म बलात्कृत भएँ भन्दै जान्छ र भने?
भयो भन्दैमा होइन, त्यसरी आरोप लगायो भन्दैमा त्यो चाहिँ सत्य हो मान्ने र त्यसलाई तथ्यले प्रमाणित गर्नु पर्दैन
तथ्यले प्रमाणित गर्न तपाईँहरूले बाहिर निस्किनै दिनु भएन, भित्रको भित्रै थुनेर राख्नुभयो, बाहिर गएर भनिस् भने तँलाई मारिदिन्छु भनेर धम्की दिनुभयो।
त? कसरी थुनेको कहाँ त? अनि कहाँ थुनेको थियो? थुनेको त थिएन उहाँ, होइन होइन होइन, चार घेराभित्र उहाँ थुनिएको थिएन, गुरुआमासँगै हुनुहुन्थ्यो उहाँ।
तपाईँहरूकै त्यो चार घेराभित्र क्या?
र उहाँले चाहिँ के भने त्यहाँ धर्मशील पालना नगरेको हुनाले र उहाँले चाहिँ नि अलिकति त्यस्तै खालको भौतिक चिजमा पनि उहाँले चाहिँ नि अलि लोभ लालच गरेको हुनाले र जे होस् उहाँले धर्मशील पालना गरेर, मैले आरोप लगाउँदिनँ उहाँले चोरेको थियो, यो गरेको थियो, त्यो गरेको थियो, म भन्न चाहन्न, त्यो पैसाको कुरा ठुलो कुरो भएन। खालि मात्र के भने उहाँले धर्मको शील पालना नगरेको हुनाले उहाँको पिताजीलाई बोलाएर 74 सालमा उहाँलाई चाहिँ नि त्यहाँ आश्रमबाट निकालेको, निष्कासन गरेको। निष्कासित भइसकेपछि उहाँले कति बेला थाहा पाउनुभयो बलात्कार भएको भन्दाखेरि 76 साल माघ महिनामा आएर थाहा पाउनुभयो र जाहेरी गर्नुभयो। र कानुनी म्याद कति थियो त भन्दाखेरि यदि साबालक भए, साबालिका भए 6 महिना म्याद हुन्छ, यदि बालिका भए उहाँको चाहिँ नि म्याद भनेको 1 वर्ष हुन्छ, कानुनले तोकेको हदम्याद। त्यो हदम्यादभित्र उहाँले मलाई बलात्कार गर्यो भनेर जाहेरी दरखास्त गर्नु पर्थ्यो, कसैले रोकेको छेकेको थिएन। अब रह्यो कुरा के भनेदेखि अब उहाँ चाहिँ नि बालिका पनि होइन, जुन बेलामा उहाँले चाहिँ जाहेरी मलाई घटना घट्यो भनेको छ 73 साल श्रावण महिनाको 20 गते जुन मलाई बलात्कार गर्यो भनेर उहाँले जाहेरी दरखास्तमा उल्लेख गरेको छ, त्यो समयमा उहाँ 16 वर्षको हुनुहुन्थ्यो।
सो त्यति बेलाको तत्कालीन कानुनी व्यवस्था अनुसार 16 वर्ष नागेकोलाई बालिका मानिँदैन, नाबालिका मानिँदैन, त्यो बालिक नै भइसकेको हो। र अब उहाँले जाहेरी दरखास्त गर्नु पर्थ्यो कहिले भन्दाखेरि 6 महिनाभित्र। 6 महिनाभित्र नगरेर उहाँले 1 वर्षको म्याद पनि त्यहाँ नाग्यो।
तपाईँले यहाँनिर अलिक गडबड गर्नुभयो सर।
एकै
पहिलो कुरो त के भने एक वर्षसम्म तपाईँहरूले त्यहाँ भित्रको भित्रै राख्नुभयो, बाहिर निस्किनु दिनु भएन एउटा कुरा। दोस्रो कुरो 18 वर्ष हो सर, 16 वर्ष होइन, नाबालिग 18।
ए बाबा, अहिलेको कानुनमा त्यति बेलाको तत्कालीन घटना घटेको बेलाको कानुनको कुरा गर्दैछु, त्यति बेला 16 वर्ष हो।
अब तपाईँहरूको दाबी अनुसार उहाँ बलात्कृत भएको होइन, जबरजस्ती रूपमा रामबहादुर बम्जनलाई आरोपित गरिएको भन्नुभयो। तर रामबहादुर बम्जनको घटना त यो मात्रै होइन नि त सर। उहाँले थुप्रै मान्छेलाई बेपत्ता पार्नुभयो, कैयौँ त्यहाँ तपाईँहरू बस्ने आश्रमको छेउछाउको खाल्डोमा मान्छेका चाहिँ हड्डीसम्म भेटियो भन्ने कुराहरू आयो।
बिल्कुल गलत हो। हड्डी भेटेको भए तपाईँले प्रहरीलाई सोध्नु सक्नुहुन्छ कहाँ हड्डी भेटायो, कहाँ दसी भेटायो। बेप्रमाणको कुराहरू यसै चाहिँ के भनेदेखि पत्र पत्रिकामा आएको आधारमा त्यति बेला सिआइबीले अनुसन्धान गर्यो, महिनौ मात्रै होइन वर्षौँ लगाएर मतलब अनुसन्धान गर्यो, केही भेटाएन। नभेटाएपछि त्यो तामिलीमा लगाएको फाइल हो। अहिले जो उछालिएको छ व्यक्ति बेपत्ताको कुरा, जिउ माछे बेचेको कुरा, र गुरुले मान्छे बेचेको पनि होइन, मान्छे मारेको पनि होइन, र बलात्कार गरेको पनि होइन। र त्यसको लागि त्यो
कहाँ हराए त त्यो आश्रममा आएका त्यत्रा मान्छेहरू कहाँ हराए?
हराएको चाहिँ के भन्दाखेरि अब सरकारले खोज्ने हो, सरकारले खोज्नु पर्यो कि त सरकारले त्यो के भनेदेखि त्यहाँ धर्मगुरु जहाँ चाहिँ नि के भने ध्यानमा बसेको गुरुलाई चाहिँ नि खोज्ने, त्यहाँ खोज्ने सरकारको काम चाहिँ त्यो हो।
तपाईँहरू लगेर बेपत्ता बनाउने। अब त्यही खोज्नका लागि सबभन्दा पहिला बम्जनलाई पक्राउ गरे होला नि त।
कुटीमा बसिराखेको गुरुलाई त्यहाँ चाहिँ नि व्यक्ति बेपत्ता पारेको विषयलाई लिएर त्यहाँ खोज्ने त होइन नि। कहाँ
तपाईँको घरमा काम गर्न आएको मान्छे त्यहाँबाट एकाएक हरायो भने वा तपाईँले सञ्चालन गरेको कुनै कल कारखानाबाट व्यक्ति एकाएक हरायो भने तपाईँलाई सोध्ने कि नसोध्ने?
त्यसो भएको होइन नि त। त्यो त दर्शन मात्रै गर्न आउनुभएको नि त। लाखौँ मान्छेहरू गुरुलाई चाहिँ दर्शन गर्न आउने, आशीर्वाद थाप्न आउने मध्येका उहाँहरू पनि हो। र उहाँहरू आउनुभयो होला, अनि आशीर्वाद थाप्नुभयो होला, घर फर्केर जानु भएन होला। यो घर फर्केर अथवा त्यो आशीर्वाद थाप्नु जाँदा पनि कसैले प्रायोजित ढङ्गले पठाएको थियो होला र कहीँ लुकाएर राखेको होला। त्यो त खोज्ने काम सरकारको हो नि।
तपाईँ एउटा कुरा भनिदिनुहोस् न, रामबहादुर बम्जन आज पक्राउ पर्दै गर्दा तपाईँहरू अहिले पनि चाहिँ बम्जनलाई पक्राउ गर्नु चाहिँ कुनै न्यायोचित भएन, यो चाहिँ सरासर गलत काम गर्यो राज्यले भनिरहनु भएको छ।
हो, बिल्कुल होइन, बिल्कुल होइन। हो हो,
तर यसो भन्दै गर्दा राज्यले आफ्नो अनुसन्धान त अघि बढाउँदैन। तपाईँहरूको भित्र त्यो सङ्घमा चाहिँ के के कुरा भइरहेको छ?
सङ्घमा के भएको छ भनेदेखि लाखौँ मान्छेहरू दुखी छन्, विश्वभरिका करोडौँ भक्तहरू दुखी छन्। जो नेपाल सरकारले जुन हरकत गरेको छ मानव अधिकारको विरुद्धमा छ, संविधानले प्रदत्त गरेको मौलिक अधिकारको विरुद्धमा छ, धार्मिक स्वतन्त्रताको विरुद्धमा छ। एउटा महान ज्ञानी गुरुलाई जसले चाहिँ नि संसारलाई शान्ति दिनको लागि जुन ज्ञान बाँड्दै हुनुहुन्छ, त्यस्तो गुरुलाई जुन ढङ्गबाट व्यवहार गरेको छ, साह्रै चाहिँ अन्याय भएको छ। यो चाहिँ कसैले पनि चित्त बुझाउँदैन।
के गर्ने त तपाईँहरू यो अन्याय विरुद्ध तपाईँहरूले कुनै आन्दोलनै गर्ने तयारी गर्नु भएको छ कि होइन? राज्यले जे गर्छ त्यो फैसला मान्नुपर्छ भन्ने मनस्थितिमा हुनुहुन्छ कि?
हामी चाहिँ नि के भनेदेखि यदि कानुन बमोजिम, संविधान बमोजिम अदालतले न्याय दिन्छ भने हामी चुप लाग्छौँ, होइन, सम्मान गर्छौँ।
त्यो भनेको रामबहादुर बम्जनलाई त्यहाँबाट सफाइ दिइयो भने तपाईँहरू चुप लाग्ने।
सफाइ दिने प्रशस्ति आधार छ, थुनेर कारवाही गर्नुपर्ने आधार पनि छैन। मैले अघि भनिसकेँ नि, घटना घटेकै छैन, वारदात भएकै छैन। यो फेब्रिकेटेड कुरा लिएर जुन प्रहरीले चाहिँ प्रतिवेदन तयार गरेर सरकारी वकिललाई दियो, सरकारी वकिलले त्यो मुद्दा अभियोजन गरेको छ अदालतमा। त्यो विचाराधीन मुद्दामा महासम्बोधि धर्मसङ्घ गुरुलाई सूचना दिएको भए हुन्थ्यो, तपाईँलाई अदालतले बोलाएको छ, तपाईँ उपस्थित हुने कि प्रहरीले लगिदिनुपर्छ भनेको भए हुन्थ्यो नि।
त्यो त भनेकै थियो नि त, सूचना जारी गरेको थिएन र अदालतले त्यत्रो।
त त्यो नभनिकन होइन, सूचना सूचना केही जारी आएन, थाहा पाउनु पऱ्यो नि ध्यानमा बसिराखेको गुरुलाई।
तपाईँहरू जस्ता वरिपरि भएका मान्छेले भनिदिनु पर्यो नि त सर।
होइन, उहाँ के भन्दाखेरि त्यो चाहिँ गुरुलाई चाहिँ ध्यानमा बसिराखेको बेलामा हामीले डिस्टर्ब गरेनौँ। उहाँको 3 वर्षको महाध्यान सकिएपछि गुरु काठमाडौँमा आफ्नो परिवारलाई भेट्न आउनुभएको, एउटा सङ्घ, एउटा भक्तको घरमा उहाँको गुरुआमा र बालगुरु त्यहाँ विराजमान हुनुहुन्थ्यो। उहाँलाई भेट्न आउँदाखेरि प्रहरीले यो तमासा देखायो। तमासा के देखायो? 3 तला माथिबाट हान फालेको पनि भन्छ, अनि के भनेदेखि यतातिर गोठाबाट समातेर हतियार बाहिर निकालेर हड्डी मतलब हरकडी लगाएर कसैलाई सन्देश दिनु खोजेको जस्तो पनि लाग्छ। एकदम पुरा चाहिँ के भने केही न केही गरे जस्तो गरेर त्यो जुन किसिमको बेइज्जती गरेको छ, गुरुको बेइज्जती मात्रै होइन, राष्ट्रको बेइज्जती हो यो। यो कुनै नागरिकलाई यस्तो गर्नु पाइँदैन। एउटा नागरिकलाई, उहाँ नागरिकभन्दा धेरै माथि हो, उहाँ व्यक्ति होइन संस्था हो। उहाँ एउटा धर्मगुरु, एउटा बोधि मार्ग दर्शन मैत्री धर्म प्रतिपादक प्रवर्धक गुरु हुनुहुन्छ, जो आज उहाँलाई चाहिँ जुन अपमान र बदनाम गरेको छ त्यसको फल मनुष्यले भोग्नै पर्छ, भोग्नै पर्छ।
तर एउटा कुरा, एकजना धर्मगुरु पुरै मद्रासी फिल्ममा लाभा लस्कर लगाएर कुनै एउटा चाहिँ गुन्डा हिँड्या जसरी पुरै लाइन लाएर गाडीका चाहिँ तपाईँको 20औं 25औं गाडीहरू चाहिँ लाइन लाएर हिँड्नु हुँदो रहेछ। कहाँबाट आउँछ त्यत्रो पैसा?
157 गाडी, 157।
कहाँबाट आउँछ त्यत्रो पैसा?
हामी जस्तो भक्तले आफ्नो गाडीमा हिँड्छौँ, भएन? आफ्नो गाडीमा हिँड्नु पाउँदैन भक्तले। गुरु आफूले मानेको भगवानको कहीँ सवारी हुँदैछ भने
अनि त्यो घरमा भेटिएको झन्डै 3.5 करोडभन्दा माथिको पैसा चाहिँ तपाईँहरू जस्तो भक्तहरूले दिएको पैसा हो।
3 करोड के अरबौँ रुपियाँ हुनसक्छ, गुरुलाई चढाएको अरबौँ रुपियाँ आउन सक्छ।
अनि गुरुलाई चढाएको पैसा गुरुले खाने कि त्यो कतै लगेर अलिकति धर्मको काममा चाहिँ लगाउने त?
त्यो धर्म त्यो त के भनेदेखि सिन्धुलीमा होइन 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 सिन्धुलीमा चाहिँ नि करोडौँको प्रोजेक्टहरू चलिरहेछ।
त्यसो नि एउटा व्यक्तिलाई धनी बनाउनु दिएको हो तपाईँहरूले?
शिष्यहरूलाई बस्ने ठाउँ, खाने ठाउँ र उहाँहरूलाई चाहिँ के भन्छ धर्म अभ्यास गर्ने ठाउँ बनाउने कामहरू भइरहेछ। त्यसमा पैसा चाहिएको छ। त्यसैले हामीले विभिन्न ठाउँमा सङ्घहरूले दैनिक पूजा आचरण पूजा गरेको पैसाहरू पूजामा जुन चढाउँछ नि त पूजामा, यज्ञमा, त्यस्तै मैत्री पूजा हुन्छ। दिनमा चाहिँ नि 22-25 ठाउँमा पूजा भइराखेको हुन्छ धीरजजी। त्यसमा चाहिँ नि अब कोही ठाउँमा 20,000 उठ्ला, कोही ठाउँमा 2 लाख होला, कोही ठाउँमा 1 लाख होला। त्यस्तो पैसाहरू चाहिँ गुरुकै चरणमा अर्पण गर्ने चलन छ, त्यो परम्परा हो।
अब त्यो पैसा चाहिँ उहाँले व्यक्तिगत रूपमा आफ्नो सुख शैलका लागि प्रयोग गर्न पाउनुभयो।
त्यो व्यक्तिगत रूपमा त्यो पैसा चाहिँ त्यो पैसा उहाँले गुरुले कसलाई दिनुहुन्छ अनि उहाँ चाहिँ नि शिष्य चेलाहरूलाई दिनुहुन्छ। काम गर्दै जो आश्रम बन्दैछ त्यो निर्माणाधीन छ नि त, मान्छेलाई मजदुरलाई पैसा दिनु पर्यो, इँटा ढुङ्गाको पैसा दिनु पर्यो, जस्ताको पैसा दिनु पर्यो नि त। त्यो पैसा चाहिँ त्यसको लागि सङ्कलन गर्नु।
त्यो त एउटा धर्म गरिराखेको वा एउटा चाहिँ तपाईँको ध्यान तपस्या गरिराखेको एकजना व्यक्तिले यत्रा कुरामा टाउको दुखाउनु पर्छ र भने?
अनि कसले होइन ध्यान
ध्यान तपस्या भने त ध्यान तपस्या सक्यो। र अदालतले दिएको तपाईँको चाहिँ पक्राउ पुर्जी जारी गरेको थाहा नपाउने ध्यान तपस्या भनेर, अनि त्यत्रा पैसा आएका ती पैसो लगेर कहाँ व्यवस्थापन गर्ने, के किन्ने, के ल्याउने, के खाने भन्ने कुरामा चाहिँ सब थाहा हुने।
त्यो मैले भनिहालेँ नि, तपाईँले पशुपतिमा चढाएको पैसा पशुपतिनाथलाई थाहा हुन्छ? त्यो त भट्टले नै व्यवस्था गर्छ।
अनि पशुपतिनाथको चाहिँ तपाईँको पशुपतिनाथ भनेर एउटा व्यक्ति कसैले चाहिँ पशुपतिनाथको पैसा लगेर खायो भने के हुन्छ?
त्यो त के भनेदेखि त्यो त खानु खाएको छ त, खाएको प्रमाणित छ त।
हो, रामबहादुर बम्जनको घरमा त्यसै गरी पैसा भेट्यो नि त।
घर उहाँको होइन नि, उहाँ होइन उहाँ
तपाईँले संस्था भन्नुभयो होइन, उहाँ बसेको जुन ठाउँ छ त्यसलाई घरै मानौँ।
हो त बसेको ठाउँमा मैले भनिहालेँ नि त, हाम्रो परम्परा के छ भन्दाखेरि मैती पूजाबाट उठेको दान दक्षिणा चाहिँ गुरुको चरणमा अर्पण गर्ने प्रचलन छ। त्यस बापत आएको पैसा हो, देशी विदेशीबाट आइराखेको हुन्छ। त्यसलाई चाहिँ नि ठुलो इस्यु नबनाऊ। अरबौँ भ्रष्टाचार गरेको चाहिँ नदेख्ने पत्रकारले, पुलिसले होइन। अब यो दिनै अरबौँ रुपियाँ भ्रष्टाचार भइरहेछ नि, तपाईँलाई थाहा छ होला। दिनमा चाहिँ नि हाम्रो करिब करिब चाहिँ नि 10 अरब जस्तो राजस्व उठ्छ, झनै त्यति नै हाराहारीमा भ्रष्टाचार हुन्छ।
होइन, विषयान्तर गरेर अरूलाई दोष लगाएर यतातिर अर्को कुरालाई पन्छाउन नखोजौँ।
होइन, मैले भनेको पन्छाउनु खोजेको होइन, सत्य बोल्नु खोजेको, आम जनताले बुझ्नु जरुरी छ।
हो, भ्रष्टाचार यो देशमा व्याप्त छ। भ्रष्टाचार गर्ने व्यक्तिहरू राज्य सञ्चालनको तहमा रहेका मान्छेहरू नै छन्। त्यो विषयमा हामीले पनि पटक पटक खबरदारी गरेका छौँ, आवाज उठाएका छौँ। त्यस्ता भ्रष्टहरूको विषयमा अनुसन्धान पनि भइरहेको होला। तर त्यो विषय यहाँ जोडेर तपाईँको रामबहादुर बम्जनको विषयलाई विषयान्तर गर्नुभयो भने त त्यो त फेरि न्यायोचित नहोला नि त।
होइन, त्यो त मैले विषयान्तर गर्नु खोजेको होइन, खालि एउटा त्यस्तो भ्रष्टहरूको विरुद्धमा प्रहरीको आँखा नपुग्ने, प्रहरीको कारवाही नहुने, अनि पत्रकारको आँखा पनि नपुग्ने। मैले किन सचेत गराएको भन्दाखेरि बाबा हाम्रो देश साझा हो, यो देश मातृभूमिको लागि सबैले योगदान गर्नुपर्छ। मातृभूमिको रक्षा गर्नु नै पहिलो धर्म हो। यो धर्म अब राष्ट्रियताको जग भनेको धर्म संस्कृति हो। यहाँको राष्ट्रिय धर्म संस्कृतिको जगमा यो उभिएको राष्ट्रलाई मजबुत बनाउनको लागि राजनीति गर्ने हो। राजनीति पनि एउटा पिलर हो, धर्म सबैभन्दा ठुलो पिलर हो। त्यसमा चाहिँ अन्य कुराहरूले पनि धेरै काम गर्छ राष्ट्रलाई बलियो बनाउनको लागि। आज राष्ट्र बनाउनको लागि, राष्ट्रलाई राष्ट्रिय एकता कायम राख्नुको लागि, सार्वभौमिकताको संरक्षण गर्नको लागि यस्तो धर्मगुरुहरू आउनुभएको छ जुन धर्मगुरुले एक इन्च जमिन माग्नु भएको छैन, एक रुपियाँ राज्यसँग माग्नु भएको छैन। निरन्तर उहाँले आफ्नो धर्म अभ्यासद्वारा संसारलाई नेपाललाई चिनाउने काम गर्नुभएको छ, नेपालीको गौरव बढाउने काम गर्नुभएको छ। त्यस्तो पवित्र आत्मामाथि जुन किसिमको अपवित्र अन्यायपूर्ण व्यवहार भयो त्यसको लागि मात्रै हामीले आपत्ति जनाएको।
अब मलाई एउटा कुरा भनिदिनुहोस् न, रामबहादुर बम्जनले त लामो समयदेखि 14 वर्षको उमेरदेखि तपस्या गरेको भनेर हामीले चाहिँ सुन्यौँ, देख्यौँ। त्यो 14 वर्षको उमेरदेखि उहाँले कहाँ कहाँ तपस्या गर्नुभयो र आजको दिनसम्म आइपुग्दाखेरि उहाँका गतिविधिहरू के के थिए अलिकति छोटकरीमा भनिदिनुहोस् त।
उहाँले 14 वर्षको उमेरदेखि उहाँ 12 जिल्लाको हलखोरी मतलब रतनपुरीको पिपलको बोटमा 10 महिनासम्म निराहार निर्जल तपस्या बसेको देश दुनियाँलाई थाहा छ। र 10 महिनाको चाहिँ नि ध्यानकै क्रममा उहाँको चाहिँ नि शरीरमा अग्नि प्रज्वलित भयो। उहाँको चाहिँ नि त्यो झुना झुना भएको चाहिँ नि च्यातिन फाटेर झर्न लागेको कपडा जलेर गयो। अब उहाँमा चाहिँ घाउै घाउ थियो, मच्छरले टोकेर, किराले टोकेर, सर्पले टोकेर, बिच्छीले टोकेर, धमिराले चाहिँ नि गुँड लगाएर जुन यस्तो देखिन्थ्यो नि त्यस्तो खालको छिया छिया परेको, त्यो चाहिँ अग्नि प्रज्वलित भइसकेपछि सफा देखियो, कपडा जलेर गयो, उहाँको कपाल जलेन, उहाँको शरीरमा कुनै चोट घाउ भएन र भएको घाउहरू सफा देखिएपछि र उहाँले त्यहाँदेखि 3 महिना फेरि गुफामा जानुभयो, ओडारमा जानुभयो, 3 महिना ध्यान बस्नुभयो। त्यसपछि 3 महिना पछाडि फेरि उहाँले रुखमा चढेर ध्यान गर्नुभयो, त रुखको हाँगामा ध्यान गर्नुभयो। त्यस पछाडि फेरि दहमा जानुभयो पोखरीमा, त उहाँ त्यहाँ 3 महिनाको ध्यान सम्पन्न गर्नुभयो, 3 महिनाको ध्यान गर्नुभयो।
त्यहाँ मान्छे कुट्नु पनि भयो।
त्यस पछाडि उहाँ चाहिँ बोधि वृक्षको छेउमा उहाँले पातल गुफा बनाउन लगाउनु भयो भक्तलाई। पातल गुफाभित्र उहाँले 3 महिना छोपिएर बस्नुभयो माटोभित्र। र त्यस पछाडि बोधि वृक्षमा निरन्तर बसिराखेको बेलामा र उहाँले चाहिँ के भनेदेखि 17जना लडाका के भनेदेखि एकदम चाहिँ हतियारधारी मान्छेहरू आएर उहाँको ध्यान भङ्ग गर्ने कोसिस भयो, बाधा दिने काम भयो। त्यसलाई चाहिँ प्रतिवाद भयो। प्रतिवाद हुँदाखेरि ती ध्यान भङ्ग गर्न आउने जुन
व्यक्तिहरू थिए।
व्यक्तिहरू थिए उनीहरूलाई चोटपटक लागेको थियो। उनीहरूले चाहिँ तत्कालीन जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयमा निवेदन पनि गर्यो, उहाँले कुट्नै भएन।
अब ध्यान गर्न बसेको मान्छेले त्यसरी मान्छे कुट्छ त भने कसले कुट्यो त?
आफ्नो
शरीरमा अटोमेटिक चोट लाग्छ र
एकदम हो, त्यही चाहिँ चमत्कार सम्झिनुहोस् न। ध्यानमा बसेको गुरुलाई बाधा गर्न आउँदाखेरि के हुँदो रहेछ भन्ने कुराको बोध गर्नु पऱ्यो कि परेन? आफूले जुन हतियार बोकेर आएको थियो त्यही हतियारको चोट त लाग्यो त, त्योभन्दा के प्रमाण दिने चमत्कारको?
जे भन्दै पनि हुने है तपाईँहरूले।
होइन, सत्य नै त्यही हो कि एउटा तपस्वीले ध्यानमा बसेको जीर्ण अवस्थाको निराहार निर्जल तपस्यामा बसेको गुरुले के 17जना त्यस्तो लडाकुलाई चाहिँ हिर्काउन सक्थ्यो त?
अनि कैयौँले त उहाँको तपस्यामाथि नै प्रश्न उठाए क्या, जस्तो त्यहाँनिर कसैलाई वरिपरि जानै नदिने, के खाए कि खाएनन् कि भन्ने कुराको कसैले त्यहाँ चियो चर्चै गर्न नपाउने, वरिपरि आफ्ना मान्छे मात्र राख्ने भनेपछि त्यहाँ त उहाँले जे जे खाए पनि खानु भएन भनेर बाहिर भनिदिएका भरमा अरूले पत्याइदिनु पर्ने स्थिति बनाउनु भयो नि त।
त्यो त्यसको होइन, त्यो चाहिँ नेपाल सरकारले गर्नु पर्थ्यो, हेर्नु पर्थ्यो। त्यो नेपाल सरकार चुकेको छ। र अब किन किन त्यो अल जजिरा किन गयो, CNN किन गयो, आज तक किन गए?
तपाईँहरूले जानै दिनु भएन नि, प्रहरीलाईसम्म जान दिनु भएन नि। उनीहरू ढुकेर राति रुखको हाँगामा चढेर खिच्न खोज्दा नि तपाईँहरूले लखेट्नु भएको छ सर।
र उनीहरू चाहिँ अनि डिस्कभरी च्यानलले त्यो महिनौसम्म कसरी खिच्यो होलान्? यी सबै कुरा चाहिँ फेक कुरा गरेर साध्य छैन। अहिले ती सबै नेपाल सरकार चुक्यो केमा भन्दाखेरि उहाँले यो एउटा तामाङ समुदायमा जन्मेको ठिटोले यो खालको तपस्या गरेर भोलि चाहिँ नि यो बेकारमा चाहिँ नि हामीलाई बोझ हुन्छ भन्ने हिसाब किताबले राज्यले एक किसिमले वास्ता गरेर उपेक्षा गरेको हो। होइन भने उहाँको तपस्यामा संरक्षण गर्नुपर्थ्यो, राज्यले त्यहाँ व्यवस्था गर्नुपर्थ्यो। बाहिरबाट आएको साधु सन्तलाई चाहिँ अगाडि पछाडि पुछाडी लगाएर सम्मान गर्ने, गएर साष्टाङ्ग दण्डो सेवा गर्ने, आफ्नै देशमा जन्मेको गुरु जहाँ के भनेदेखि उहाँले त्यत्रो महान तपस्या गरेर ज्ञान प्राप्त गरेर विश्वलाई चिनाउने गुरु, विश्वविख्यात गुरुलाई अहिलेसम्म एउटा प्रहरी दिँदैन। अनि खालि मात्र बलात्कार गर्यो भन्ने आरोप लगाउँछ, मान्छे ज्यान बेपत्ता पारेको आरोप लगाउँछ, ज्यान मारेको आरोप लगाउँछ। अब चोरेको पनि आरोप लगाउनुको लागि पैसा देखाउँदैछ। त्यो अचम्म छ, बडो गलत।
होइन, जे होस्, तपाईँहरूले जे जे त्यहाँ प्रहरीले आरोप लगाएको छ त्यो त बिना प्रमाण बिना उजुरी त्यत्तिकै प्रहरीले गएर च्याप्प समातेको त होइन।
प्रहरीले त च्याप्पसँग होइन, तपाईँ भन्नुहोस् त, तपाईँ आफै, तपाईँ यति सचेत नागरिक हुनुहुन्छ, तपाईँ पत्रकार मात्रै होइन, सचेत नागरिक हो, पढे लेखे व्यक्ति हो।
समातिसक्यो, लगेर पूर्वपक्षका लागि थुनामा राखिसक्यो। अब तपाईँहरूले गर्ने के हो?
नेपालको कानुन मोटामोटी सबलाई थाहा छ। के त्यो अदालतमा विचाराधीन मुद्दामा के प्रहरीले यसरी हस्तक्षेप गर्नु मिल्छ? त्यो त अदालतको विषय हो। अदालतले म्याद होइन उपस्थित नगर होइन, प्रहरीको दायित्व होइन त्यो।
अदालतमा उपस्थित नभएपछि प्रहरीले पक्राउ गरेर उपस्थित गराउनु प्रहरीको दायित्व हो नि।
अदालतमा उपस्थित भएन भनेदेखि अदालतले त आफ्नो कारवाही गर्छ नि त, गुरुको विरोधमा फैसला गर्थ्यो नि त, छोडिदिनु पर्थ्यो नि। यो के उहाँ चाहिँ के भने प्रहरी चाहिँ पैसा बरामद गर्नु गएको कि गुरुलाई चाहिँ नि उपस्थित गराउन जनाउदिनु गएको? प्रश्न प्रहरीलाई।
तर घरमा गएर पक्राउ गर्दै गर्दा देखिएको अवैध स्रोत नखोलेको पैसा चाहिँ समात्नु पर्दैन?
स्रोत नखोलेको भनेको उहाँले होइन, स्रोत भने मैले भनिसकेन, जसको करोडौँ चाहिँ भक्त छ, जसको करोडौँ भक्त छ,
के हो त त्यसको स्रोत? ल भन्नु त तपाईँ आफै। जसको 1 रुपियाँ पैसा राज्यलाई ट्याक्स तिरेको छैन, करोडौँ रुपियाँ पैसा घरमा थुपारेर राखेको छ, अनि प्रहरीले पक्राउ गर्न पाउने?
के पशुपतिनाथ र चाहिँ लुम्बिनीनाथले ट्याक्स दिएको छ?
त्यो त तपाईँको दाखिला छ नि त, देखिएको छ नि त।
दाखिला यहाँ हाम्रो सङ्घमा छैन, हामीले
कहाँ छ त? खोइ देखाउनु त तपाईँहरूले। लु आजको दिनमा भनिदिनुहोस्, त्यो 3.5 करोडको स्रोत कहाँ कहाँ हो, के के हो, लु तपाईँहरूले देखाइदिनुहोस् त। तपाईँहरूले आजसम्म त्यो कुराको विषयमा बाहिर आएर बोल्नुभयो त?
सब छ, सब छ, सबै छ। कहाँ कहाँबाट पैसा, कुन कुन जिल्लाबाट, कुन कुन सङ्घबाट, कुन कुन पूजाबाट कति आएको, कुन कुन भक्तले कति चढाएको, सबै रेकर्ड छ।
अब अन्त्यमा भनिदिनुहोस् न, के गर्नुहुन्छ अब तपाईँहरू?
हामी के गर्छौँ भने न्यायको भिख माग्दैछौँ। यदि न्याय पाएन भनेदेखि अनि न्याय कसरी पाइन्छ त्यो खोज्छौँ हामी।
त्यो भनेको के हो? आन्दोलन गर्ने, धम्की दिएको राज्यलाई?
होइन, त्यो राज्यलाई धम्की होइन, राज्य सचिएन भने सिद्धिन्छ, धर्मको विरुद्धमा लाग्नु हुँदैन। तपाईँ एउटा राम मन्दिरको विषयलाई के भयो भारतमा? धर्मलाई छुनुहुन्छ,
जे गरे पनि राज्य चाहिँ चुप लाग्दिनु पर्ने त।
धर्ममाथिको आस्था, धर्ममाथि हस्तक्षेप गर्नुहुन्छ, अरूको आस्थामाथि यसरी आक्रमण गर्नु पाइन्छ भनेको, संविधान विरोधी काम गर्नु पाइन्छ? अनि यहाँ के भन्छ, आम के यो राज्य सञ्चालन गर्ने अलि पार्टीहरू मात्रै सबै कुरा हो। यहाँ राज्य सञ्चालन गर्ने बाहिर बसेको आम 3 करोड नेपाली जनताले निर्णय गर्नु पाउँदैन। भोलि चाहिँ भक्तहरू उठेर आयो भने के गर्ने? सङ्घले रोक्न सक्छ? सङ्घ पो गुरुको वचन मानेर शान्तिले बस्ला त, उहाँको शिक्षा पो शान्तिले बस्ला त। आम नेपाली जनतालाई रोक्न सक्नुहुन्छ तपाईँ? जुन अत्याचार भएको छ, जसले गर्दाखेरि अहिले देशभरि देशमा एउटा भनौँ एक किसिमले आक्रोश पैदा भएको छ, सरकारप्रति मान्छेमा चाहिँ आक्रोश पैदा भएको छ, यो कसले गर्दा? सरकारले गर्दा।
तर जुन चर्को स्वरले तपाईँ भनिरहनु भएको छ नि सर, यो त धर्ममाथिको आक्रमण होइन क्या। एकजना व्यक्तिले गरेको अपराधका विषयमा राज्य चुप लागेर बस्न त सक्दैन नि त सर।
धर्ममाथिको आक्रमण हो, व्यक्ति होइन, मैले अघि नै भनिसकेँ नि, उहाँ व्यक्ति होइन, उहाँ चाहिँ उहाँ बोधि श्रवण बोधि मार्गदर्शन र मैत्री धर्मको प्रवर्तक हो।
रामबहादुर बम्जन व्यक्ति होइन भने बलात्कार कसरी भयो?
जसरी बुद्धले प्रबोधन गरेको धर्म बुद्ध धर्म, जिसस क्राइस्टले गरेको धर्म के हो? क्रिस्चियन होइन। पैगम्बर मोहम्मदले प्रतिपादन गरेको धर्मको नाम के हो? इस्लाम धर्म। भने त्यस्तै बोधि मार्गदर्शन र मैत्री धर्मको प्रवर्तक, यसका भनौँ के भन्ने प्रतिपादक महासम्बोधि धर्मसङ्घ गुरु, उहाँ संस्था हो, गुरु हो उहाँ, उहाँको तत्त्वज्ञानै धर्म हो। त्यस्तो गुरुलाई यस्तो अपमान गर्ने, जसले देशलाई पहिचान गराउँदैछ, राष्ट्रलाई शान्ति दिलाउनको लागि यत्रो ठुलो योगदान गरेको छ, विश्वलाई चिनाएर नेपालको गौरव र प्रतिष्ठा बढाएको छ, त्यस्तो गुरुमाथि यस्तो गर्ने के गरेको छ?
अनि त्यसका नाममा उहाँले जे जे गरे पनि राज्य चुप लाग्दिनु पर्ने त?
के गरेको छ? के गरेको छ भन्नु न।
त्यत्रो आरोप देख्नु भएन तपाईँले?
के आरोप होइन, त्यो आरोपले हुन्छ कि मान्छे बेचेको कसैले किटानी जाहेर गरेको छ मान्छे बेचेको भनेर, कसैले किटानी जाहेर गरेको छ मान्छे मारेको भनेर, मान्छे अब उहाँ धर्मसङ्घ गुरुको काम चाहिँ के भन्दा खालि मान्छे बेच्ने र मास्ने हो, त्यो सबै गलत हो।
व्यक्ति बेपत्ता बनाएको, मान्छे बेचेको, त्यति मात्रै नै बलात्कार गरेको आइरहेछ सर, धमाधम उजुरी परिरहेछ।
धीरजजी, भ्रममा रहेर भ्रम छर्ने काम नगरौँ र राज्यलाई सचेत गराउन चाहन्छु आज पनि, तपाईँ भ्रमबाट मुक्त हुनुहोस्। यो के भनेदेखि अदृश्य मालिकको इसारामा यस्तो अपराध नगर्नुहोस्। तपाईँ आफ्नो काम गर्नुहोस्, देशको हितमा, जनताको हितमा काम गर्नुहोस्, धर्मको हितमा गर्नुहोस्।
को हो अदृश्य मालिक भनेको? को भन्न खोज्नु भएको?
अब त्यस्तो त्यो गुरुलाई समात्नुपर्ने कारणै छैन त। कसैले त समात्नु लगायो, किन समात्नु पर्यो गुरुलाई?
को हो त?
मैले भनिहालेँ त, बिना कारण गुरुलाई किन समात्यो भन्छु म। कारणै छैन त। किटानी जाहेर मैले छैन भनिराखेको छु। मानव बेचबिखनमा किटानी जाहेर छैन।
यसरी मान्छे मारेकोमा किटानी जाहेरी छैन। एउटा चाहिँ बलात्कारको मुद्दामा उहाँलाई किटानी जाहेरी हो। जुन कुरा चाहिँ कानुन विपरीत आएको छ, बनी बनाउको घटना घटाएर बलात्कारको मुद्दा खडा गरेको छ, त्यो पनि त अदालतको विचाराधीन मुद्दा हो। त्यो मुद्दामा चाहिँ प्रहरीले हस्तक्षेप गर्नु मिल्दैन थियो। अब अहिले प्रहरीलाई चाहिँ जुन प्रहरीले पैसा बरामद गरेको, गाडी जफत गरेको कुराहरू गरिरहेको छ नि, यो त कानुन विपरीत छ नि। अर्काको सम्पत्ति जफत गर्न पाउँछ भने स्रोत
स्रोत नखुलेपछि गरिदिइहाल्छ नि सर।
छ कि छैन भनेको पुलिसको काम हो। स्रोत खोज्ने काम अरू निकायहरू छैन। त्यहाँबाट कुनै आदेश ल्याएको छ कि राजस्व विभागबाट आएको उहाँ, कि उहाँ चाहिँ के भनेदेखि सम्पत्ति शुद्धिकरणबाट आएको हो उहाँ, कि भ्रष्ट अख्तियारबाट अधिकार पाएर आएको हो? त्यो यहाँ चाहिँ के भनेदेखि एउटा काम गर्नु जाने, अर्को काम गर्ने होइन। यो त के भनेदेखि यो गलत काम गरेको छ नि। प्रहरीले जो काम गरेको छ धेरै गलत गरेको छ। यसमा सरकारले यदि त्यो चाहिँ गलत कार्य गर्ने, गुरुलाई अपमान गरेर देशलाई एउटा जातीय द्वन्द्व र राष्ट्र मतलब धार्मिक द्वन्द्वमा फसाएर देशलाई बर्बाद गर्ने काममा जुन क्रियाकलाप गरेको छ, त्यस्तो व्यक्तिहरू उप कारवाही हुनुपर्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको प्राइम संवादमा हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री समेत रहनुभएका रामबहादुर बम्जनका अनुयायी मणि लामासँग। उहाँ भन्दै हुनुहुन्थ्यो मणि लामा जो चाहिँ रामबहादुर बम्जनलाई पक्राउ गर्नु भनेको सरासर यो कानुनको बर्खिलाप मात्र होइन, धर्ममाथि गरिएको प्रहार हो भन्ने उहाँहरूको दाबी छ र उहाँहरू यदि न्याय नपाए आन्दोलन गर्ने सम्मको धम्की दिइरहनु भएको छ। आजको प्राइम संवाद यति नै। म धीरज बस्नेत बिदा हुन्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।